निर्वासन, क्रान्ति र मेलमिलाप। 2033 सालको कुरा हो। त्यसबेला जगन्नाथ आचार्य, रामचन्द्र तिवारी, स्मृति नारायण चौधरी र म दरभङ्गामा बस्थ्यौँ। एक सातामा आउँछु भनी बनारस जानुभएको जगन्नाथजी 4 दिनमै फर्किनुभयो। पहिले पहिले बनारसबाट आउँदा उहाँ प्राय टाढैदेखि मुस्कान छर्दै आउनुहुन्थ्यो र भेट्नासाथ सबैसँग उपलब्धिको बखान गर्न थाल्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, यसपल्ट त सोचे भन्दा बढी ल्याएको छु। कहिले भन्नुहुन्थ्यो, हाम्रो कामसँग खुसी भएर बीपीले यति थप दिनुभयो। तर यसपल्ट उहाँ अलिक गम्भीर देखिनुभयो। चुपचाप कोठामा पस्नुभयो र सुरुवाल फुकालेर लुङ्गी लगाई ओछ्यानमा पलेटी कसेर बस्नुभयो। हामी उत्सुकता बोकेर वरिपरि बस्यौँ। उहाँले एक एक गरेर हामी सबैको अनुहार हेर्नुभयो। पहिलोपल्ट भेटेको मानिसलाई चाहिँ उहाँले लामो सुस्केर फाल्नुभयो। मनको कुरा सहजै भन्न उहाँ सकिरहनु भएको थिएन। हामीलाई लाग्यो यसपल्ट पैसा आएन कि क्या हो। डेरा भाडा र खानपिनका लागि आउने पैसा त आएको रहेछ। उहाँलाई गम्भीर बनाउने कुरा अर्कै रहेछ। जगन्नाथजीले भन्नुभयो, बीपीले नेपाल फर्किने निर्णय गर्नुभएछ। मसँग राय माग्नुभएको थियो। मैले राम्रो निर्णय गर्नुभयो। यसरी यहाँ बस्नुभन्दा देशभित्र गएर आन्दोलन गर्नु ठिक हुन्छ भन्ने सल्लाह दिएँ। तपाईँहरूको पनि राय जान्न खोज्नुभएको छ। एकपल्ट आफै बीपीलाई भेटेर तपाईँहरू पनि आफ्नो विचार राख्नुहोस्। तपाईँहरूका लागि बनारस जान बाटो खर्च पनि ल्याएको छु। बीपीले नेपाल फर्किने निर्णय गर्नुभएको कुरा सुन्दा म स्तब्ध भएँ। दिमागमा हुन्डरी मच्चियो। जगन्नाथजीलाई सोधेँ, तपाईँलाई पहिले थाहा थियो? बीपी या गिरिजा बाबुले पहिले राय माग्नुभएको थियो? अह, उहाँले भन्नुभयो, बनारस गएपछि मात्र थाहा पाएको हुँ। पहिले सुन्दा त म छक्क परेँ, तर निर्णय गरिसक्नु भएको रहेछ। गिरिजा बाबु त यसको विरोधमा हुनुहुन्छ अरे। उहाँ पटना जानुभएको रहेछ, भेट भएन। त्यसैले मैले बीपीसँग धेरै तर्क गरिनँ। उहाँले अन्तिम निर्णय गरिसकेपछि तर्क गर्नुको तुक पनि थिएन। मैले ठिक छ, पार्टीको निर्णय हामीलाई सिरोपर्छ भनिदिएँ। तपाईँ जसो सांसद भइसकेको सिनियर मानिससँग त निर्णय गर्नुभन्दा पहिले नै सल्लाह गर्नुपर्ने होइन र? मैले अलिकति असन्तोष जनाउँदै भने, हामी पनि कार्यकर्ता हौँ नि, सिपाही त होइन नि। यो त सेनापतिले सिपाहीलाई आदेश दिए जस्तो भएन र? यस्तो गम्भीर विषयमा कार्यकर्ताको भावना बुझेर उनीहरूलाई कन्भिन्स गरेर निर्णय गरेको भए राम्रो हुन्थ्यो नि, होइन? यो त बोधार्थ जस्तो मात्र भयो। निर्णय प्रक्रियामा आफूलाई सामेल नगराएको र त्यसरी जानकारी मात्र दिएकोमा जगन्नाथजीको पनि चित्त दुखेको रहेछ। भन्नुभयो, हाम्रा नेताहरूबाट तपाईँहरू प्रजातान्त्रिक व्यवहारको आशै नगर्नुहोस्। बीपीले कमसेकम आफै भेटेर जानकारीसम्म त दिनुभयो। सुवर्णजीको पालामा त यतिसम्म पनि हुँदैन थियो। नेताहरूको बोली र पार्टीको सिद्धान्त समाजवादी भए पनि व्यवहार शैली पुरै सामन्ती छ। तपाईँ हामी सिपाही होइन, कार्यकर्ता हौँ भन्नुहुन्छ। म यो मान्छु। तपाईँहरू जस्ता पढेलेखेका युवकले स्वाभिमान र सहकार्यको कुरा गर्नु ठिक हो, म सहमत छु। तर नेताहरू तानाशाह जस्ता छन्। त्यसैले त पहिले सुवर्णजीसँग हाम्रो विवाद परिरहन्थ्यो। मैले र सरोजले त विद्रोह गरेर हस्ताक्षर अभियान नै चलाउनु परेको थियो। नेताहरूको बानी व्यवहारको भुक्तभोगी र पीडित भएकाले मैले बीपीसँग कुनै तर्क गरिनँ। तपाईँ आफै भेटेर कुरा गर्नुहोस्। पहिले निर्णय गर्ने अनि सल्लाह माग्ने, यो कस्तो प्रजातन्त्र हो? सानदाजुले अन्तिम निर्णय गरेपछि त्यस विपरीत सुझाव दिने हिम्मत कसले गर्छ? 2026 सालमा सुवर्णजी र तपाईँहरू फर्किनु तथा अहिले बीपी र हामी फर्किनु बीच के फरक छ? त्यस्तै भएन? अलिकति फरक छ। 2017 साल पछि 8 वर्ष निर्वासनमा बसेर सुवर्ण शमशेरको 15 मे 1968 2025 जेठ 2 गतेको बहुचर्चित वक्तव्य पश्चातको आम माफी अन्तर्गत नेपाल फर्किनुभएका जगन्नाथजीले भन्नुभयो, अन्तर्राष्ट्रिय परिस्थिति फेरिएको छ, भारतको भूमिका पनि फेरिएको छ। त्यसबेला भारतले सुवर्णजी र राजाबीच सम्झौता गराउने र हामी सबैलाई फिर्ता पठाउन सहयोग गरेको थियो। यसपल्ट चाहिँ भारत सरकार बीपी नेपाल नजानुहोस्, भारतमै बस्नुहोस् भनी दबाब दिइरहेको छ। तर बीपीले अर्कै माध्यमबाट राजासँग कुरा गरिरहनु भएको होला। राजासँग भित्रभित्रै कुरा नमिलाई यति खतरापूर्ण कदम किन चाल्नुहुन्थ्यो? केही न केही पक्कै भएको होला। तर यो उहाँको विश्वास थियो। बीपीप्रति भरोसाको अभिव्यक्ति मात्र थियो, सत्य थिएन। सत्य के थियो भने बीपीसँग विवेक सम्मत अरू कुनै विकल्प बाँकी थिएन। अन्तर्द्वन्द्व। सम्पूर्ण शक्तिका साथ सशस्त्र क्रान्तिमा होमिने, प्रजातन्त्र ल्याएरै छोड्ने, क्रान्ति सफल नभएसम्म सङ्घर्ष गर्ने र आवश्यक परे आफ्नो जीवन उत्सर्ग गरेर अमर बन्ने उद्देश्य र उत्साह बोकेर निर्वासनमा बस्न थालेको म सीतामढीदेखि बनारससम्मका शिविरको व्यवस्थापन, नेता र कार्यकर्ताको दिनचर्या, कार्यकर्ता प्रशिक्षण परिचालन, पार्टी सञ्चालन आदि देखेपछि केही समयपछि नै निराश हुन थालेको थिएँ। मेरो मनमा पटक पटक अनेकौँ प्रश्न उठिरहन्थे, के यसरी क्रान्ति सफल हुन्छ? यही हो क्रान्ति, यिनै हुन् क्रान्तिकारीहरू आदि इत्यादि। सत्ता र शासन प्रणाली पल्टाउन सशस्त्र क्रान्तिको आह्वान र नेतृत्व गर्ने पार्टी यस्तो होला भन्ने जुन कल्पना मैले गरेको थिएँ त्यसको छनकसम्म पनि म त्यहाँ पाइरहेको थिएन। न त्यहाँ लेनिन थिए, न चे गुएभारा, न यासेर अराफात, न त सुभाष चन्द्र बोस। यस्ता क्रान्ति नायकको छायासम्म थिएन त्यहाँ। कतै पनि त्यस्तो गम्भीरता र संवेदनशीलता महसुस भइरहेको थिएन। भगत सिंह, खुदीराम र चन्द्रशेखर आजाद बन्न चाहने युवा प्रशस्त थिए, तर तिनको ऊर्जा र उत्साह क्रमशः शिथिल हुँदै गइरहेको थियो। हृदयभरि क्रान्तिको आगो बोकेर त्यहाँ पुगेका युवाहरू नेता, पार्टी साथीहरूको सान्निध्य पाए पनि ऊर्जा पाइरहेका थिएनन्। उनीहरूको क्षमताको परीक्षण र सही उपयोग भइरहेको थिएन। उनीहरूलाई न कुनै काम दिइन्थ्यो, न क्रान्तिकारी तालिम, न सैद्धान्तिक ज्ञान। ज्ञान र प्रशिक्षणको नाममा बनारसमा उनीहरूले बेला बेला बीपीको तथा गोरखपुरमा बस्नेहरूले गणेशमान सिंहको प्रवचन सुन्न पाउँथे। बस। बीपी कार्यकर्ताको बौद्धिक क्षमता बढाउने प्रयत्न अवश्य गर्नुहुन्थ्यो, तर धेरै भ्याउनुहुन्थेन। वास्तवमा त्यस्ताका निर्वासनमा बस्ने मध्ये बौद्धिक व्यक्ति भन्न लायक व्यक्ति मैले कोही देखिनँ, प्रदीप गिरी बाहेक। गिरीका अतिरिक्त चक्र बास्तोला, भीमबहादुर तामाङ पनि थिए, तर ती दुवै अर्कै काममा केन्द्रित थिए। चक्र हात हतियार खरिद, आपूर्ति वा त्यस्तै अति गोप्य काममा बढी संलग्न रहेको आभास पाइन्थ्यो। विमान अपहरण गरेर ल्याएको मध्ये दार्जिलिङमा एलपी शर्माको घरमा राखिएको पैसा भारतीय प्रहरीले बरामद गरेपछि उनलाई वारेन्ट भएकोले लामो समय भूमिगत रहनु पर्यो, पछि जेल परे। त्यस्तै भीमबहादुर तामाङ एक मुठी बौद्धिकता फालेर बीपीको आँगनको फूल गोड्न वा घरायसी सामान किन्ने काममा लागिहाल्थे। पछिल्लो समय त बीपी रुष्ट भएपछि प्रदीप गिरी तरुण पत्र समेत बन्द गरेर केही समय बनारस बाहिर रहिरहे। प्रदीप गिरी मात्र यस्ता व्यक्ति थिए जो बीपीसँग सैद्धान्तिक र नीतिगत कुरामा हाकाहाकी बहस गर्दथे। सैद्धान्तिक रूपमा हिंसात्मक आन्दोलनका विरुद्ध रहेका गिरी बीपीको सशस्त्र क्रान्तिलाई सघाए पनि अन्तर्मनबाट त्यस कार्यक्रमप्रति सहमत थिएनन्। बीपीलाई चिठी लेखेर नै उहाँको नीतिप्रति असहमति जनाउने दुस्साहस प्रदीपले गरेको कुरा साथीहरूबीच चर्चाको विषय गरे। बीपी र गिरिजा बाबुले अवाञ्छित जस्तो व्यवहार गरेपछि उनी नेताभन्दा युवा विद्यार्थीबीच बढी बस्न थाले। म तरुणको सम्पादक मण्डलको सदस्यको हैसियतले ब्रह्मघाटको आर्यभूषण प्रेसमाथिको कोठामा बस्दा गिरीसँगै बिताएका केही दिन मैले बनारसमा हासिल गरेको एउटा नौलो उपलब्धि थियो। त्यसबेला पार्टी र नेताहरूले उनको क्षमता र प्रतिभाको राम्ररी परिचालन हुन दिइरहेका थिएनन्। कार्यकर्ता, खास गरी युवा विद्यार्थीहरू गिरीसँग नजिक हुन, झुम्मिन, उनीबाट केही सुन्न सिक्न चाहन्थे, तर उनीप्रति हेडक्वार्टरको वक्र दृष्टि पनि लोकप्रिय रहेका गिरी जयप्रकाश नारायणको नेतृत्वमा चलिरहेको सम्पूर्ण क्रान्तिमा सक्रिय थिए। बीपी र प्रदीप गिरीको सम्बन्ध अरू साथीहरूको भन्दा अलि भिन्न प्रकारको थियो। बीपीको प्रदीपप्रति स्नेह देखिन्थ्यो। उहाँ उनको बौद्धिकता, तीक्ष्णता तथा प्रभावोत्पादक खुबीको धीमा स्वरले चर्चा गर्नुहुन्थ्यो। माया मिश्रित स्वरले गुनासो पोख्नुहुन्थ्यो। तर दुवैजना जति नजिक थिए त्यति नै टाढा पनि थिए। यो टाढापन र तिक्तताको पछाडि राजनीतिक भन्दा अराजनीतिक पक्ष कारक रहेको अनुमान गर्न सकिन्छ। बीपीको छत्र छायामा बस्ने केहीले कुन्नी के कारण हो गिरी विरुद्ध लान्छना लगाउँदा आक्रमण गर्दा उहाँ तटस्थ बस्नुभयो। एकपल्ट त झन्डै ज्यानै जाने गरी हमला भयो। त्यसमा बीपीबाट न्याय नपाएपछि उनले गिरिजाप्रसाद कोइराला, खुमबहादुर खड्का आदिको नामै किटेर भारतीय थानामा जाहेरी दिए। त्यस सन्दर्भमा खुमबहादुर खड्का गिरफ्तार गरिए। गिरी बीपीका प्रति श्रद्धा र सम्मान राख्थे, तर अरू जस्तो अन्धभक्त थिएनन्। बनारसमा काङ्ग्रेसभित्रको अस्वस्थ वातावरणबाट विरक्ति र बेला बेलामा अन्यत्र गइरहन्थे। यस्तो परिवेशमा पनि क्रान्ति भने जारी थियो। यताबाट क्रान्तिमा लाग्न गएका युवाहरू बम र पिस्तोल बोकेर फर्किन्थे। एकपल्ट मैले पनि सिन्धुलीमा बम पुर्याएँ। कतै हान्ने उपयुक्त मौका नमिलेपछि कमलप्रसाद ढकालको घरमा सुरक्षित राखेर फर्केँ। विस्फोट र आक्रमणका घटना भइरहेका थिए, तर कुनै योजना, आवश्यक साधन एवं पर्याप्त तालिम बेगर। सैनिक तालिम लिन चाहनेलाई फारबिसगञ्जतिर यज्ञबहादुर थापा र दिवी राई, लोकबहादुर गुरुङ आदिले हतियार चलाउन सिकाउँथे। कसै कसैलाई बनारसकै छेउछाउमा एकान्तको आँपको बगैँचामा लगेर केही घण्टा तालिम दिने गरिन्थ्यो। तालिमको नाममा बम र पिस्तोल देखाउने तथा त्यसलाई प्रयोग गर्ने तरिका सिकाउने काम मात्र हुन्थ्यो। लक्षित ठाउँमा हान्नुभन्दा पहिले उनीहरूले त्यसको कतै प्रयोग वा अभ्यास गर्न पाएका थिएनन्। स्पष्ट थियो, त्यति तालिमको भरले राज्यसँग युद्ध जित्न सम्भव थिएन। कैयौँ ठाउँमा आक्रमण र विस्फोटहरू भए, तर कतै पनि अपेक्षित परिणाम प्राप्त भइरहेका थिएनन्। कतै बम र हतियार लिएर गएका कार्यकर्ता सिमानामै र कतै देशभित्र पस्नासाथ पक्राउ परेको खबर आउँथे भने कतै दुर्लभ र बहुमूल्य विस्फोटक पदार्थ प्रहरी चौकीमा हान्दा बाहिर आँगन र खेतमा परेर खेर गएको र कतै गिरफ्तारीको डरले बाटोमै फालेर कार्यकर्ता भागेको जानकारी पाइन्थ्यो। पहिले बडो मुस्किलले लामो सास लामो समय लगाएर जम्मा पारेको ठूलो परिमाणको हात हतियार भारत सरकारको अप्रत्यक्ष दबाव र जयप्रकाश नारायणको सल्लाहमा बङ्गलादेशको मुक्ति बहिनीलाई सापटीको रूपमा दिइएको थियो, जो फिर्ता आउने सम्भावना थिएन। विमान अपहरणपछि किनिएको पिस्तोल र बमको भण्डार पनि यसरी रित्तिँदै थियो। 2029 भदौ 9 गते सरोज कोइराला र गिरिजा प्रसाद कोइरालाको निर्देशनमा पुराना हतियारको स्थिति जाँच्ने तथा राजालाई चुनौती दिने उद्देश्यले सुनसरीको हरिपुर चौकीमा गरेको आक्रमण सशस्त्र क्रान्तिको पहिलो प्रयोग थियो। तर विधिवत प्रारम्भ चाहिँ सरोज कोइरालाको हत्या पश्चात भयो। 2030 कार्तिक 2 गते सरोजको हत्या हुनासाथ हत्याको बदला लिने उद्घोष गर्दै आक्रमण श्रृङ्खला सुरु भयो। नीति थियो हान्ने र भाग्ने। मङ्सिर 30 गते गङ्गाबहादुर छेत्री, भूमिगत नाम गणेश शर्माले मलङ्गवामा सिडिओलाई ताकेर हानेको गोली लागेर भएको अङ्गरक्षक हवलदारको मृत्यु तथा त्यसपछिका केही घटनाले क्रान्तिकारीहरूलाई निकै उत्साहित गर्यो। काठमाडौँमा शिव कङ्गालले मन्त्री प्रयागराज सिंह सुवालको मोटरमा ड्याममा बम हाने। यसले पनि ठूलो तरङ्ग ल्यायो, तर लगत्तै भएका धेरैजसो योजनाको असफलता तथा अनपेक्षित परिणामले हौसला घटाउँदै थियो। काठमाडौँमा भएको लीलानाथ दाहाल लगायतको गिरफ्तारी र हत्या, दाङमा तीर्थ चैतु शिवगिरीहरूको गिरफ्तारी, महोत्तरीमा केशव कोइरालाको हत्या तथा ओखलढुङ्गा सोलुको भीषण पराजय, राम लक्ष्मण महेश जस्ता होनहार युवाको सदा शहादत र क्षति असहनीय पीडादायी घटना थियो। पार्टीका लागि मात्र होइन, मलाई व्यक्तिगत रूपमा पनि। कतिपय घटना प्राय सम्बन्धित कार्यकर्ताकै पहल र उत्साहमा भएको थियो भने ओखलढुङ्गा तिमुर बोटेको युद्ध हेडक्वार्टरकै परिकल्पना थियो। साँचो भन्ने हो भने मलाई निर्वासनमा बस्न थालेको केही पछि नै आवश्यक पूर्वाधार तयार नगरिकन क्रान्ति सुरु गरिएको रहेछ भन्ने अनुभूति भएको थियो। पछि यस्तो लाग्यो, वास्तवमा त्यो क्रान्ति नभएर दबावका लागि राजनीति मात्र रहेछ। साधन स्रोत पर्याप्त थिएन, देशभित्रका जनता खुलेर सहभागी भइरहेका थिएनन्। 2007 सालको जमाना त थिएन नि त्यो, जुन बेला राजासहित सम्पूर्ण जनता एक ढिक्का थिए। क्रान्तिकारीले उखु पड्काउँदा पनि तोप पड्केको ठानेर सरकारी पल्टनले आत्मसमर्पण गर्थ्यो। ट्र्याक्टरलाई ट्याङ्क भन्ने भ्रम पारेर वीरगञ्ज जस्तो मोर्चा कब्जा गर्न र सरकारी खजाना लुट्न सम्भव भएको थियो। त्यस विपरीत यस समय सत्तापक्ष एक गढ थियो, सरकारको सूचना संयन्त्र प्रभावकारी थियो र सैन्य शक्ति सजग थियो। हाम्रो क्रान्तिले अन्तर्राष्ट्रिय समुदाय र भारतको समेत समर्थन पाउन सकेको थिएन। त्यति मात्र होइन, स्वयं काङ्ग्रेस पार्टीको एउटा ठूलो हिस्सा जसको नेतृत्व सुवर्ण शमशेर राणा र सूर्यप्रसाद उपाध्याय जस्ता संस्थापक एवं प्रभावशाली नेताले गरेका थिए, त्यो सशस्त्र क्रान्तिको खिलाफ थियो। अनि क्रान्ति कसरी सफल होस्? पार्टीले यसरी निरन्तर भयानक विनाश बेहोरेको घटनापछि म विचलित जस्तै भएँ। मनमा हुन्डरी मचियो अनि निलाम्बर पन्थी बासु कोइराला, स्मृति नारायण चौधरी, रामचन्द्र तिवारी, सप्तलाल ताम्राकार लगायत साथीहरूको मन खोतल्ने प्रयास गरेँ। उकुस मुकुस भएर मुजफ्फरपुरबाट गणेश नेपालीलाई भेट्न सीतामढी गए। छातीभरि क्रान्तिको ज्वाला बोकेका गणेश त्यसअघि भएका भित्तामोड र मतिहानीका आक्रमणमा सहभागी भइसकेका थिए। यी दुवै घटनामा पनि काङ्ग्रेसले ठूलो क्षति बेहोर्नु परेको थियो। बीपीको आह्वानबाट प्रेरित भई कलिला बच्चा र श्रीमतीसहित क्रान्तिको अग्निकुण्डमा होमिएका उनी सीतामढीमा बस्थे, बडो दुःखसाथ। उनको र मेरो धेरै विचार मिल्थ्यो। अझ उनी मभन्दा उग्र थिए। उनी बुझेर वा नबुझेर यदाकदा पार्टीको लक्ष्मण रेखा नाघ्ने प्रयत्न गर्थे। उनी संलग्न मतिहानी काण्डमा मेरा अभिन्न मित्र केशव कोइरालालाई गुमाउनु परेको थियो भने भित्ता मोडमा रामजीवन सिंहको हात ध्वस्त भएको थियो। उपलब्धि शून्य। यस परिस्थितिमा गणेश कसरी चित्त बुझाएर बसेका छन्, उनको मनोबल कस्तो छ भन्ने बुझ्नु र आफ्नो निराशा केही घटाउनु मेरो यात्राको उद्देश्य थियो। कुराकानीका क्रममा मैले अब के गर्ने सोच्नुभएको छ भन्ने प्रश्न गर्दा गणेश नेपालीले हिन्दीमा फर्र भने, सोचना क्या है, सोचने का काम वही करेंगे जिसने क्रांति का आह्वान किया, हमको तो लड़ना है, आखिरी दम तक लड़ेंगे। प्राय सबै भावावेशको डढेलोमा हिँड्ने गणेश नेपाली त्यतिखेर झन् बढी भावुक भएका थिए। साथीहरूको शहादतको क्रम बढ्दै गएको र यता साधन स्रोत, बम, बन्दुक, तालिम कार्यक्रम उपलब्ध हुन नसकेकोमा उनी भुटभुटिरहेका थिए। आफूलाई ठिक लागेको काम तुरन्तै गरिहाल्ने उनको स्वभाव थियो। एक्लै पनि गर्ने, पार्टीको नीति वा नेताको निर्देशन विपरीत नै भए पनि आफ्नो विवेकले भनेपछि गरिहाल्ने। मैले भनेको गाँठो फुकाएँ।
मैले मनको गाँठो फुकाएँ। पार्टीको ताल देखेर म त निराश हुन थालेको छु। डराएको होइन, मैदान छोडेर भाग्न लागेको पनि होइन, तर के यसरी क्रान्ति सम्भव छ? आफ्नो विवेकले भनेपछि गरिहाल्ने। मैले मनको गाँठो फुकाएँ। पार्टीको ताल देखेर म त निराश हुन थालेको छु साथी। डराएको होइन, मैदान छोडेर भाग्न लागेको पनि होइन, तर के यसरी क्रान्ति सम्भव छ? यहाँ त्यसै बसेर खेर गइरहेको छ, खै काम? त्यसैले मैले प्रस्ताव राख्न लागेको त होइन, तर मलाई के लाग्दैछ भने यहाँ यसरी हल्लिएर बस्नुभन्दा बरु नेपालमा गएर आन्दोलन गर्नेतिर सोच्ने हो कि। यहाँ बसेर त केही योगदान गर्न पाइएला जस्तो छैन। नेपालमा जेलमा बस्दा जति सन्तोष हुन्थ्यो, यहाँ खुल्ला बस्दा पनि त्यस्तो लागिरहेको छैन। मैले आफ्नो कुरा पुरा गर्न नपाउँदै नेपाली चम्किए। भो भो, मैले कुरा बुझेँ, तर के तपाईँ नेपाल जानुभयो भने सरकारले जिउँदै छोड्छ? बोर्डरमा देख्ने बित्तिकै च्याप्प पारेर लगेर गोली ठोकेर गाडी दिन्छन्। उताकाले यता छ भन्छन्, यताकाले उता गयो भन्छन्। न यता न उता, न स्वर्ग न धरती। त्यसैले यस्तो कुरा सोच्दै नसोच्नुहोस्। यो महाभारत हो, यसमा जिते राज्य मरे स्वर्ग, यही कल्पना गर्ने र लडिरहने। मैले त यस्तै मन बनाएको छु। लडाइँ बिचमै छोडेर फिर्ता जानु त कायरता हो, पलायन हो, उनले भने। यार मलाई थाहा छ तपाईँ त्यसो गर्नुहुन्न, तपाईँले बरु मेरो मन छामेको होला। म त्यस्तो दर्छेरुवा होइन क्या। तपाईँ जतिको साहसी र क्रान्तिकारी सोच नभए पनि हरेस खाएको छैन। सान दाजुलाई यही भनिदिनु। उनले हिँड्ने बेला पनि सल्लाह दिए, इधर उधरका बात मत की सोचिए, दिमागको ज्यादा मत घुमाइए, चुपचाप बैठिए। साथीको सल्लाह चित्त नबुझे पनि ल ल हुन्छ भन्दै म फर्किएँ। भारतको सहायता कि चक्रव्यूह? भारतमा त्यस ताका इन्दिरा गान्धीको निकै चुरीफुरी थियो। लोकप्रिय राजनेता जवाहरलाल नेहरूकी छोरी भएकै कारण प्रधानमन्त्री बनाइएका अति महत्वाकांक्षी उनी पार्टीका पाका पुराना र प्रभावशाली मानिने नेताहरूलाई पाखा लगाएर एक छत्र राज्य गरिरहेकी थिइन्। उनले पार्टी फोडेर आफ्नो गुटलाई नै मूल पार्टीका रूपमा स्थापित गरिन्। चुनावहरूमा आशातीत सफलता हासिल गरिन् र सम्पूर्ण शक्तिको केन्द्र बनिन्। प्रगतिशील आर्थिक कार्यक्रम ल्याएर आम जनताको समर्थन प्राप्त गरिन्। पाकिस्तानलाई टुक्र्याएपछि अटल बिहारी वाजपेयी जस्ता प्रमुख प्रतिपक्षी दलका दिग्गज नेता समेत इन्दिरालाई दुर्गा र भगवतीको अवतार भन्दै उनको मनोबल बढाइरहेका थिए। उनको पार्टी त इन्दिरा is India भन्ने नारा घन्काइरहेको थियो। यस्ती महिलासँग बीपी कोइरालाले डिल गर्नुपर्ने। बीपी सानो देशको नेता भए पनि उहाँले आफूलाई कहिल्यै सानो ठान्नु भएन। आफ्नो आत्मसम्मान, स्वाभिमान तथा जनता र राष्ट्रहितलाई कहिल्यै छोड्नु भएन। राष्ट्रिय स्वाधीनताका लागि जवाहरलाल नेहरू जस्ता समकालीन विश्वका उदार लोकतन्त्रवादी, दूरदर्शी र विद्वान व्यक्तित्वसँग समेत टक्कर लिनुभयो। बीपीको जन्म, अध्ययन र राजनीतिक जीवनको प्रारम्भ भारतमा भएको मात्र होइन, उहाँ भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी भएर जेल समेत जानुभयो। किनभने भारतमा ब्रिटिस शासन रहेसम्म नेपालबाट राणा शासन मास्न सम्भव थिएन। राणाहरूलाई ब्रिटिसहरूको तथा ब्रिटिसलाई राणाहरूको पूर्ण समर्थन र सहयोग थियो। त्यसैले भारत स्वाधीन नभएसम्म नेपालबाट राणा शासन हटाउन तथा शासन सत्ता प्रजातन्त्रवादीको हातमा आउन नसक्ने भएकाले बीपी मातृका प्रसाद कोइराला, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी सहित नेपाली राजनीतिकर्मी भारतीय स्वतन्त्रता सङ्ग्राममा सक्रिय भएर लागे। तर दुर्भाग्य, भारत स्वतन्त्र भएको 3 वर्षपछि नै यहाँ नेपाली काङ्ग्रेस नेतृत्व भएको क्रान्तिमा भारत सरकारको भूमिका र व्यवहार क्रान्तिकारी नेपाली नेताहरूको अपेक्षा अनुरूप भएन। बीपीको नेहरूसँग व्यक्तिगत सम्बन्ध नराम्रो नभए पनि नेहरूले उहाँलाई कहिल्यै संरक्षण र सहयोग दिन नचाहेको कुरा इतिहासकारहरूले उल्लेख गरिसकेका छन्। उनले बीपीलाई प्राय उपेक्षा नै गर्न खोजे, अन्यथा 2007 सालको क्रान्तिको परिणाम त्योभन्दा धेरै सुखद हुन सक्थ्यो, जस्तो कि फागुन 7 गते घोषणा गरियो। यो कटु सत्य बीपीले नै आफ्नो आत्मवृत्तान्त लगायत विभिन्न ठाउँमा स्पष्ट गर्नुभएको छ। बीपी गृहमन्त्री तथा प्रधानमन्त्री भएका बेला पनि भारत सरकार र उहाँबीच कतिपय प्रसङ्गमा मतभेद रह्यो। बीपीले भारत र नेहरूसितको सम्बन्ध र मित्रताभन्दा आफ्नो देशको स्वाभिमान, स्वाधीनता र अस्मितालाई महत्त्व दिँदा त्यस्तो अवस्था उत्पन्न भएको तथ्य छर्लङ्ग भइसकेको छ। यसबाहेक बीपीको व्यक्तिगत सम्बन्ध र वैचारिक निकटता नेहरूभन्दा जयप्रकाश नारायण र डाक्टर राम मनोहर लोहियासँग हुनु तथा यी दुवै समाजवादी नेता र नेहरूबीच कठोर प्रतिस्पर्धा रहनुले पनि नेहरूमा कोइरालाप्रति उपेक्षा भाव बढेको हुन सक्छ। नेहरूले बीपीलाई उनको सहयोगको आवश्यकता परेका बेला कुनै सहायता गरेनन्। नेहरूले बीपीलाई नरुचाइरहेको गन्ध पाएकाले पनि राजा महेन्द्रले 2017 पुस 1 गते त्यो भयानक काण्ड मचाउने दुस्साहस गरेको त्यसबेलाका साक्षी बताउँछन्। बीपी र नेहरू बीचको सम्बन्धसित इन्दिरा गान्धी अनभिज्ञ थिएनन्, त्यसैले बीपीप्रतिको उनको व्यवहार सधैँ कटु नै रह्यो। बीपी जब बनारस बस्न थाल्नुभयो, इन्दिरा गान्धी नेतृत्वको भारत सरकारले उहाँको सम्मान र सुरक्षाका लागि गार्ड राखिदियो।
सारनाथको झुनझुनवालाको घरको मूल गेटमै बस्ने र आगन्तुकलाई सोधपुछ तथा खानतलासी गरेर मात्र भित्र पस्न दिने ती सुरक्षाकर्मीतिर सङ्केत गर्दै बीपी भन्नुहुन्थ्यो, तिनीहरूलाई मेरो सम्मान र सुरक्षाका लागि भन्दा म कहाँ को को आउँछन् र म कहाँ कहाँ जान्छु भन्ने इन्फर्मेसनका लागि राखेको हो। नेहरूलाई नटेर्ने बीपी उनको बच्ची छोरीसँग स्वाभिमानका कारण पनि ज्यादा निहुरिन सक्नु भएन। सारनाथमा कार्यकर्तासँग बिहानी छलफलका क्रममा पनि उहाँ इन्दिरा गान्धी आफूप्रति अत्यन्त नेगेटिभ रहेको बताउनुहुन्थ्यो। कहिलेकाहीँ आवेशमा आएर सिगारको धुवाँको मुस्रो फाल्दै भन्नुहुन्थ्यो, देशहितको मामिलामा मैले त्यसको बाबुलाई त टेरिनँ, अहिले आएर ऊ मेरो नाडी छाम्न खोज्छे, झुलाउन र घुँडा टेकाउन खोज्छे। बीपीले सङ्केत गरे अनुसार सशस्त्र क्रान्तिका लागि उहाँले सुरुमा नै इन्दिरा गान्धीलाई आफैले भेटेर पैसा र हतियारको सहयोग माग्नु भएको थियो, तर उनले केही पनि दिइनन्, दिन्न पनि भनिनन्। सायद केही यस्ता शर्त राखिन् जसलाई स्वीकार्न बीपी तयार हुनु भएन। त्यसपछि कहिले जगजीवन राम, जयप्रकाश नारायण र कहिले देवकान्त बरुवा मार्फत इन्दिरासँग संवाद भइरह्यो। तर आफ्ना महान पितासँग समेत छोटी मुह बढी बात गर्ने बीपीलाई इन्दिरा गान्धीले पटक्कै सहयोग गर्न चाहेनन्। सायद सहयोग गर्नुपर्ने कारण देखिनन्। भारतीय काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेस र उनको कार्यक्रमप्रति कुनै रुचि देखाएन। भारतीय प्रशासन संयन्त्रले नेपालको संस्थापन पक्षलाई नै सहयोग गर्ने तथा प्रतिबन्धित नेपाली काङ्ग्रेसका निर्वासित कार्यकर्तालाई निगरानी र नियन्त्रण गर्ने काम गरिरह्यो। सशस्त्र क्रान्ति घोषणापछि बीपी झन अप्ठ्यारोमा पर्नुभयो, किनभने उहाँले राजाबाट निरन्तर भइरहेको अपमान र उपेक्षाको प्रत्युत्तरका रूपमा मात्र हतियार उठाउने कुरा गर्नुभएको थियो। राजा महेन्द्रले भारत विरोधी नीति अपनाएको एवं राजाको शासनमा नेपालमा चीनको प्रभाव र गतिविधि बढेकाले भारतले आफ्नो राष्ट्रिय स्वार्थका लागि पनि आफूलाई सहयोग गर्ने आकलन बीपीको थियो। त्यसमाथि उहाँले आफ्नो मित्रकै छोरी शक्तिशाली प्रधानमन्त्री भएकीले पनि विशेष संरक्षण प्राप्त हुने अपेक्षा गर्नुभएको हुन सक्छ। 2026 सालमा स्वास्थ्य उपचारका लागि रिहा गरिनुभएका बीपी मुम्बईमा उपचार गरिएपछि त्यहाँका चिकित्सकले थप उपचार निम्ति बेलायत वा जर्मनी जानुपर्ने सिफारिस गरेका थिए। त्यतिखेर श्री 5को सरकारले पासपोर्ट नदिएपछि उहाँको जीवन जोखिममा परेको अवस्थामा भारतका अन्य पार्टी र वरिष्ठ नेताहरूको दबाव तथा अन्तर्राष्ट्रिय समाजवादी नेताहरूको अनुरोधमा भारत सरकारले विशेष राहदानी र परिचयपत्र उपलब्ध गराएको थियो। बीपीलाई पासपोर्ट दिई बेलायत जान दिएकोमा श्री 5को सरकारले भारतप्रति कडा आपत्ति जनाइएको थियो र भारत सरकारले अन्तर्राष्ट्रिय प्रचलनअनुसार महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वलाई सन् 1929को जेनेभा कन्भेन्सनका आधारमा स्वास्थ्य रक्षा निम्ति विशेष राहदानी उपलब्ध गराइएको विज्ञप्ति मार्फत स्पष्ट गरेको थियो। यसरी पासपोर्ट पाउन साथ 12 अगस्त 1970 2027 फागुन 28मा उहाँ भरत शमशेरले दिएको बाटो खर्च रकम नभरिएको चेक लिएर लन्डन जानुभयो। त्यसबेलासम्म उहाँले सङ्घर्षको कार्यक्रम बनाउनु भएको थिएन। यद्यपि राजाको हठ र कठोरता देखेर उहाँ शान्तिपूर्वक परिवर्तन नहुने र परिवर्तनका लागि सशस्त्र सङ्घर्ष नै गर्नुपर्ने निष्कर्षमा पुग्न लाग्नु भएको मात्र थियो। बेलायतमा उहाँले उत्साहवर्धक स्वागत र सम्मान पाउनुभयो। ब्रिटिस समाजवादी र लन्डनका निर्वासित भइसकेका केही अन्य देशका समाजवादी नेताहरूसँग नेपाल, दक्षिण एसिया तथा अन्तर्राष्ट्रिय परिस्थितिबारे गहन छलफल गर्नुभयो। बेलायत पुगेको केही दिनपछि त्यहाँको पत्रकारहरूले उहाँसँग भेट गरे। पत्रकारहरूले नेपालमा प्रजातन्त्र कसरी आउँछ, तपाईँको के कार्यक्रम छ भन्ने प्रश्न गर्दा बीपीले संक्षेपमा यति भन्नुभयो, नेपालमा अहिले सेनाको बलमा चलाएको तानाशाही छ, बन्दुकको शासन हटाउन बन्दुक नै उठाउनुपर्छ। स्वस्फूर्त र त्वरित प्रतिक्रिया थियो त्यो, कुनै योजना बनाएर गरिएको घोषणा थिएन। बीबीसीबाट यो समाचार प्रसारण हुनासाथ यता ठूलो राजनीतिक भूकम्प गयो। सरकारको निर्देशनमा पञ्चहरूले राष्ट्रिय पञ्चायतदेखि पञ्चायतका हरेक अङ्ग, हरेक संस्था र वडा वडाबाट समेत बीपी विरुद्ध निन्दा र भर्त्सना प्रस्ताव पास गराई स्याल हुइया मचाए। लन्डनमा उपचारपछि जर्मनी, स्विडेन लगायत युरोपका केही देशमा गएर समाजवादी नेताहरूसँग उहाँले आफू प्रजातन्त्रका लागि सशस्त्र क्रान्ति नै गर्न बाध्य भएको जानकारी दिएर त्यसका लागि हतियार माग्नुभयो। तर हरेक देशका समाजवादी साथीहरूले उहाँको माग पूरा गर्न आनाकानी गर्दै भने तपाईँप्रति भारतको सद्भावना छँदैछ, सद्भावना नभएको भए अहिले पासपोर्ट पनि दिने थिएन। भारतको सहयोग भइसकेपछि यहाँदेखि हतियार किन लैजानु पर्यो? हामीले हतियारको बन्दोबस्त गरिदियौँ भने पनि तपाईँले भारतमै लैजानुपर्छ, भारतमै आधार शिविर बनाएर लडाइँ गर्नुपर्छ। त्यसैले भारतको अनुमति र सहमति बेगर यो सम्भव छैन। यदि तपाईँले भारत सरकारलाई सहमत गराउनुभयो भने अरूले केही दिनै पर्दैन, सबै कुरा उसैले गरिहाल्छ। बनारसमा बीपी अतीत सम्झिँदै मनको गाँठो खोलिरहनुहुन्थ्यो। उहाँलाई के शङ्का थियो भने भारतमा काङ्ग्रेस पार्टीभन्दा समाजवादी पार्टीको समर्थन गर्ने सोसियलिस्ट इन्टरनेसनलका नेताहरूसँग हतियार मागेको कुरा इन्दिरा गान्धीसँग पुगिसकेछ। यो सूचनाले गर्दा भारतका नेपाल नीति निर्माताहरू पनि बीपीसँग रुष्ट भएको अनुमान उहाँको थियो। उहाँका अनुसार उनीहरूका गुनासो थियो, हामीले उनको देशको सरकारले विरोध गर्दा गर्दै पनि जीवन रक्षा निम्ति मानवताका नाताले सम्मानपूर्वक विशेष पासपोर्ट दिएको मानिस विदेश पुग्नासाथ सशस्त्र क्रान्तिको कुरा गर्छ र हामीलाई सुईको सम्म नदिई अरू देशसँग हतियार माग्छ भने हामीले के ठान्ने? हामीले किन उनलाई सहयोग गर्ने? हामीले बीपीलाई किन सहयोग गर्ने? भारतका सत्तासीन नेता र नेपाल नीति निर्माताहरूको मनमा त्यस ताका मात्र होइन, यस अघि र पछि पनि अनेकौं पटक यो प्रश्न उठेको हुन सक्छ। उनीहरूको मनमा यस्ता प्रश्न नउठेको भए वा प्रश्नले चित्त बुझ्दो जवाब पाएको भए नेपालको राजनीतिक इतिहासले अर्कै मोड लिन सक्थ्यो। तर भारतको सत्तापक्ष र बीपी बीचको सम्बन्ध ज्यादा न्यानो नभएका कारण 2007 सालमा क्रान्ति सफल भएर पनि कथित सम्झौतामा क्रान्तिकारी पक्षले न्याय पाएन। प्रथम आम निर्वाचनमा 2/3 भन्दा बढी स्थान पाएर गठन भएको बीपी कोइरालाकै नेतृत्वको सरकार प्रजातन्त्रको जग बसाल्न र प्रगतिशील आर्थिक सामाजिक कार्यक्रम लागू गर्न खोज्दा खोज्दै अपदस्थ भयो। बीपी सहित नेताहरू हठात लामो कारावासमा जानु पर्यो। राजाले सैन्य बल प्रयोग गरेर शिशु लोकतन्त्रको हत्या गरी 30 वर्षसम्म स्वेच्छाचारी शासन चलाए। एउटा महत्वाकांक्षी राजाले आफ्नै आँगनको छेउमा लोकतान्त्रिक मूल्य मान्यतालाई चुनौती दिँदै अधिनायकवादी नाङ्गो नाच गर्दा भारतका महान लोकतन्त्रवादी नेताहरू रमिते भएर बस्न किन रुचाए होलान्? यो प्रश्न अझै अनुत्तरित छ। यद्यपि नेपालको लोकतन्त्रलाई जोगाउन राजालाई दबाब दिँदा प्रकारान्तरले बीपी कोइरालालाई बल प्राप्त हुने भएकाले 2017 सालमा नेहरू तटस्थ बसेका हुन् भन्ने निष्कर्ष पुग्ने आधार थुप्रै छन्। नवोदित लोकतन्त्रको निर्मम हत्या, जननिर्वाचित सरकार विघटन, बीपीको गिरफ्तारी र सबै दलमाथि प्रतिबन्ध हुँदा समेत दूरदर्शी पिता समेत तटस्थ बसेको तथ्यसँग इन्दिरा गान्धी अवश्य अन्जान थिएनन्। त्यसकारण निर्वासित बीपीको भविष्य भारतको सहयोगमा नै निर्भर छ र उनीसँग भारतको कुरा स्वीकार्नु बाहेक कुनै विकल्प छैन भन्ने धारणा बोकेकी श्रीमती गान्धीले बीपीसँग जालमा परेको माछासँग माझीले जस्तो व्यवहार गर्न खोजेको देखिन्छ। लन्डनबाट फर्किएपछि बीपीले इन्दिरालाई दुई पटक भेटेर कुरा गर्नुभयो। उहाँले भनेको कुरासँग उनी सहमत भइन् र मागेको कुरा दिने वचन दिइन्, तर आश्वासन पूरा गरिनन्। यो तथ्य बीपीले बडो दुःख र ग्लानीका साथ ठाउँ ठाउँमा उजागर गर्नुभएको छ। इन्दिरा गान्धी र आफूबीच कुराकानी भएको बताउँदै बीपी भन्नुहुन्थ्यो, ती कस्ती छिन् भन्ने मेरो कुरा ध्यानपूर्वक सुन्छिन्, सहमति जनाउँछिन्, तपाईँको सबै माग पूरा गर्छु भन्छिन्, अनि भन्छिन् यो कुरा बाहिर नजाओस् है, मेरो सहयोगीहरूलाई पनि नभन्नु भन्छिन्, तर उनैले आफ्नो सहयोगीहरूलाई भनिसकेको हुन्छन्, काम पनि गर्दिनन्। भारतले आफूलाई सहयोग नगर्ने लक्षण देखेपछि बीपी आफ्नो निजी सम्बन्ध, स्रोत, सम्पर्क सूचनाहरू उपयोग गरी हतियार सङ्कलनमा लाग्नुभयो। त्यसपछि 19 सेप्टेम्बर 1971 2028 फागु असोज 3 गते 2028 असोज 3 गते इन्डियन एक्सप्रेसका तत्कालीन सम्पादक कुलदीप नैयरलाई अन्तर्वार्ता दिँदै प्रजातन्त्र पुनर्स्थापना नगरिए सशस्त्र सङ्घर्ष गर्ने घोषणा गर्नुभयो। नैयरका प्रश्नहरूको जवाब दिँदै उहाँले भन्नुभयो, म संवैधानिक परिवर्तनका पक्षमा छु, तर यदि राजाले जनताको माग स्वीकार गरेर सत्ता जनतामा सुम्पिएनन् भने सशस्त्र सङ्घर्ष गर्नुको विकल्प छैन। राजाले प्रजातान्त्रिक पद्धतिलाई स्वाभाविक तौरबाट विकसित हुँदै जाने मौका दिनुभयो भने सशस्त्र सङ्घर्षबाट जोगिन सकिन्छ। व्यक्तिगत रूपमा म त्यस्तो सङ्घर्षको विरोधी हुँ। उहाँले आफ्नो मागका रूपमा संसदीय लोकतन्त्र पुनर्स्थापना, पार्टीमाथिको प्रतिबन्ध फुकुवा तथा सार्वभौम सत्ता जनतामा निहित हुनुपर्ने कुरा उठाउनु भएको थियो। अहिलेको परिवेशमा ती माग सामान्य जस्तो भए पनि त्यसबेला असम्भव सपना थियो। असम्भव सपना ठानियो। त्यही अन्तर्वार्तामा बीपीले स्पष्ट शब्दमा भन्नुभएको थियो, यदि सङ्घर्ष शान्तिपूर्ण हुन्छ भने नेपालको संवैधानिक राजतन्त्र रहनेछ, तर त्यसको विपरीत यदि सशस्त्र सङ्घर्ष भयो भने राजतन्त्र रहने छैन। भारतीय सरकार टाढिए पनि विभिन्न माध्यमबाट छोटो समयमा उहाँले क्रान्ति गर्न पुग्ने हतियार जम्मा पारिसक्नु भएको थियो। तर भारत सरकारले गुप्तचरबाट यो सूचना पाएपछि उहाँलाई हतियारविहीन बनाउने चाल चल्यो। ठिक त्यसै समय बङ्गलादेशमा स्वतन्त्रता सङ्ग्राम सुरु भएको थियो। बङ्गलादेश बनेमा पाकिस्तान टुक्रिने र आफ्नो शत्रुको ढाड भाँचिने भएकाले भारत त्यो आन्दोलनलाई चम्काउन लागि परेको थियो। तर उसले सोझै सहयोग गर्न सक्ने अवस्था बनिसकेको थिएन। भारत सरकारले अपेक्षित सहयोग नगरेकाले बङ्गलादेशका शेख मुजिबुर रहमानसहित आन्दोलनकारी नेताहरूले पाका भारतीय समाजवादी नेता जयप्रकाशसँग पनि सम्पर्क गरेर यथाशक्य सहयोग मागिरहेका थिए। बीपी पनि बङ्गलादेशको स्वतन्त्रता चाहनुहुन्थ्यो। त्यसैले भारत सरकारको परोक्ष दबाव र जेपीको सल्लाह अनुरूप बङ्गलादेश स्वतन्त्र भएपछि नेपाली काङ्ग्रेसलाई आवश्यक भए जति हतियार दिने सहमतिमा बीपीले एक ट्रक हतियार मुक्ति बाहिनीलाई पठाइदिनु भयो। नेपालभित्र पनि काङ्ग्रेस कार्यकर्ताले बङ्गलादेशको स्वतन्त्रताका पक्षमा विरोध प्रदर्शन गरे। यस क्रममा अर्जुन नरसिंह केसीलाई त सरकारले गिरफ्तार नै गरेको थियो। केही महिनापछि बङ्गलादेश स्वतन्त्र भयो। शेख मुजिबुर प्रधानमन्त्री पछि राष्ट्रपति भए। बीपीले दिल्लीमा भाषण ठोक्नुभयो, बङ्गलादेशको विजय हुनुको अर्थ नेपालको क्रान्ति पनि आधा सफल हुनु हो। केही दिनभित्रै नेपाली जनता पनि पूर्ण रूपमा विजयी हुनेछन्, हाम्रो क्रान्ति पनि चाँडै सफल हुनेछ। तर सत्तामा पुगेपछि शेख मुजिबुरले बीपीलाई मात्र होइन जेपीलाई पनि बिर्सिदिए। इन्दिरा गान्धीले नरुचाएका मानिससित सम्पर्क गर्न उनी धराए।
भनिन्छ, एकपल्ट शेख मुजिबुरले बीपीले दिएको हतियार फर्काउनु पर्ने हो कि भनी चर्चा गर्दा इन्दिराले भनिन्, त्यसबारे तिमीले चिन्ता गर्नु पर्दैन, आवश्यक पर्यो भने मै व्यवस्था गरिदिउँला। सिक्किम र अफगानिस्तानको नियति। आफ्नो छेउको सुन्दर हिमाली अधिराज्य सिक्किममा राजा र जनताबीचको द्वन्द्वको आगो दन्किएपछि आपसमा शत्रुवत सम्बन्ध रहेका दुवै छिमेकी भारत र चीन आफ्नो हात सेक्न अघि सरे। संवैधानिक रूपमा नै आफूद्वारा संरक्षित राज्यमा शत्रुले आँखा गाडेपछि अर्को देश रमिता हेरेर बस्न नसक्नु अस्वाभाविक थिएन। आन्दोलनले अस्थिरता ल्याएपछि चीनको गतिविधि ह्वात्त बढेको तथा आन्दोलनकारीलाई दमन गर्न भारतले साथ नदिएका कारण चोग्यालले चीनसँग गुप्त मन्त्रणा बढाएपछि भारतले आन्दोलनकारीको आड लिएर जनमत सङ्ग्रह लगायत लोकतान्त्रिक प्रक्रियाको सहारा लिएर आफ्नो सुरक्षा चासोका लागि योजनाबद्ध ढङ्गले सिक्किमलाई आफ्नो बनायो। त्यसबेला नेपालको राजनीतिक अवस्था पनि झन्डै झन्डै सिक्किमकै जस्तो थियो। त्यसैले कुनै दिन भारतले कुनै न्यु पारेर वा हाम्रै आन्दोलनको आड लिएर नेपाललाई पनि उदरस्थ गर्ने त होइन भन्ने शङ्का र चिन्ता हामीमा व्याप्त थियो। देशभरि भारतप्रति आशंका र आक्रोश उत्पन्न भयो। राजावादीहरूले पनि भारतीय कदमप्रति विरोध जनाए। बीपीसहित पार्टीको महत्त्वपूर्ण हिस्सा भारतमा अनपेक्षित सकस र सङ्कट झेलेर अघोषित बन्दी झैँ बसिरहेको तथा अर्कोतिर सुवर्ण शमशेर, सूर्यप्रसाद लगायत नेताहरूले राजासँग सहमतिका निम्ति गरिरहेको प्रयत्नप्रति दिल्लीले सद्भावना देखाएको हुनाले नेपाली काङ्ग्रेस चेपुवामा परेको थियो। तर बीपीका विचार र मान्यताप्रति आस्थावान कार्यकर्ताले आफ्नो भावना रोक्न सकेनन्। काठमाडौँमा राजावादी र वामपन्थीहरूसँगै काङ्ग्रेस कार्यकर्ताहरू समेत सम्मिलित भएर सिक्किम विलय विरुद्ध प्रदर्शन गरे, भाषण र वक्तव्यहरू जारी गरे। उता भारतमा बस्ने हामीहरू पनि भारतले यसै गरी राजा र हामीबीच झगडा चर्काएर देश नै खाइदिने त होइन भनेर सशङ्कित बन्यौँ। भारतमा बसेर भारतीय कदमको विरोधमा बोल्न सक्ने अवस्था नभए पनि भित्रभित्रै देश नै रहेन भने प्रजातन्त्र कहाँ राख्ने, प्रजातन्त्र खोज्दा राष्ट्र नै लोप भयो भने के गर्ने, यसरी व्यवस्थामा जकडिएर टुलु टुलु हेरेर बस्नुपर्ने त होइन जस्ता प्रश्न सुइरो जसरी हाम्रो मस्तिष्कमा रोपियो। हामीले पनि आफ्नो नीति र स्थितिबारे पुनर्विचार गर्नुपर्दछ भन्ने भावना तीव्र रूपमा जागृत भयो। सिक्किमका राजा र लोकतन्त्रवादी बीच भित्रभित्रै द्वन्द्व चलिरहेको अवस्थामा 1973मा हाम्रै नजिकको अर्को अधिराज्य अफगानिस्तानमा त्यहाँको निरङ्कुश राजतन्त्र विरुद्ध राजाकै ज्वाइँ मोहम्मद दाउद खानले सेनाको सहयोगले सत्ता पल्टाइदिए। राजा जहिर शाह निर्वासित भए। राजतन्त्र मासियो, तर दाउदको शासन पनि धेरै टिक्न सकेन। छिमेकी महाशक्ति रुसको सहयोगमा बलियो हुँदै गएको एउटा जत्थाले उनलाई अपदस्थ गर्यो। बिस्तारै त्यहाँ द्वन्द्व चर्किएर यस्तो अराजक र अस्थिर अवस्था उत्पन्न भयो कि सरकारले परिस्थिति नियन्त्रण गर्न औपचारिक रूपमै रसियन सेना झिकाउनु पर्यो। रसियन सेना पसेपछि अफगानिस्तान गृहयुद्धमा फस्यो। विदेशी सेनालाई फिर्ता पठाउन अफगानी जनताले धेरै ठूलो सङ्घर्ष र बलिदान गर्नु पर्यो। सोभियत सेनाले कब्जा गरेपछि त्यसको प्रतिकारमा उत्रेका कतिपय समूह आतङ्कवादतिर लागे र समृद्धिको दिशामा अघि बढेको एउटा सुन्दर मुलुक अझै आतङ्कवादको चपेटामा परिरहेको छ। अहिलेसम्म पनि अफगानिस्तान सामान्य अवस्थामा फर्किन सकेको छैन। अमेरिका लगायत विश्वका शक्तिशाली राष्ट्रले निरन्तर सैनिक, आर्थिक र राजनीतिक सहयोग गर्दा पनि त्यहाँ आतङ्कवाद अन्त्य हुन, शान्ति र स्थिरता कायम हुन तथा पुनर्निर्माणको काम निर्विघ्न साथ सम्पन्न हुन सकिरहेको छैन। देशभित्रका शक्तिले आफ्नो स्वार्थका लागि बाह्य शक्तिलाई निम्त्याउँदा वा बाह्य शक्तिको गोटी बन्दा उत्पन्न हुन सक्ने भयानक परिणामको एउटा दृष्टान्त बनेको छ अफगानिस्तान। राजा र अर्को पक्षबीच द्वन्द्वका कारण अफगानिस्तानमा अस्थिरता उत्पन्न भएको र त्यहाँ विदेशी हस्तक्षेपको खतरा बढेको देखेपछि बीपी झन चिन्तित हुनुभएको थियो। उहाँ बिहानी प्रवचनमा परिस्थितिको विश्लेषण गर्दै चिन्तापूर्वक भन्ने गर्नुहुन्थ्यो, अस्थिरताको क्रम दक्षिण एसियामा भविष्यमा अब अझ विस्तारित हुन सक्छ। सकस र सङ्कटकाल। सशस्त्र क्रान्तिको क्रम सुरु भएपछि भारत सरकार र प्रशासन नेपाली काङ्ग्रेसप्रति अत्यन्त अनुदार र कठोर रूपमा प्रस्तुत भएको थियो। विमान अपहरण गरेर ल्याएको पैसा जफत गर्ने, त्यसमा संलग्नहरूलाई वारेन्ट जारी गर्ने, सुशील कोइराला, चक्र बास्तोला, दुर्गा सुवेदी लगायत थुप्रै कार्यकर्तालाई गिरफ्तार गरी जेलमा हाल्ने, बम र हतियार राखेको ठाउँमा छापा मार्ने, काङ्ग्रेसको शिविरका कार्यकर्ताको निगरानी गर्ने, बेला कुबेला खानतलासी र सोधपुछ गर्ने काम भइरह्यो। यहाँसम्म कि 2031 सालमा राजा वीरेन्द्रको राज्याभिषेक हुँदा काङ्ग्रेसका निर्वासित कार्यकर्ताले व्यवधान गर्ने आशंका व्यक्त गर्दै सीमावर्ती क्षेत्रमा रहेका काङ्ग्रेसका अखडाहरू प्रतिबन्धित गरियोस् भनी श्री 5 को सरकारले माग गरेका कारण सीमाबाट 50 माइलभित्र पर्ने शिविर बन्द गर्न भारतीय प्रशासनले बाध्य पार्यो। सीतामढीमा रहेका मध्ये बासु कोइराला र म खरसाङ गएर प्रेमदयाल प्रधानको घरमा बस्यौँ 2 महिना। अरू साथीहरू पनि विभिन्न ठाउँमा सर्नु पर्यो। 2031 फागुन 1 गते राज्याभिषेकको 2 दिन पहिले त बीपी कोइरालालाई विशेष कारणले गर्दा तपाईँ 2-3 दिन निवासबाट बाहिर नगइदिनुहोला भनी ससम्मान नजरबन्द गरियो।
त्यसको केही समयपछि मुजफ्फरपुरमा अड्डा जमाएर बसेका हामीले नेपाल भारत जनमैत्री समाज गठन गर्दै त्यस मार्फत लङ्गट सिंह कलेजको मैदानमा आयोजना गरेको विशाल आमसभामा पनि उहाँलाई आउन दिइएन। भारतीय प्रशासनले उहाँलाई मुजफ्फरपुर सीमावर्ती क्षेत्रमै पर्छ, त्यस्ता राजाका गुप्तचरहरू पनि सक्रिय छन्, त्यसैले तपाईँलाई केही भयो भने हामी अप्ठ्यारोमा पर्छौँ, कृपया त्यहाँ नगइदिनुहोस् भनी रोकेपछि बीपीले आफू अपरिहार्य कारणले गर्दा आउन नसकेको बेहोराको पत्रका साथ गिरिजाप्रसाद कोइराला र शैलजा आचार्यलाई पठाउनु भएको थियो। बीपीका लागि योभन्दा ठूलो सकस र अपमान के हुन सक्छ? केही समय अघि भएको लोकसभाको निर्वाचनमा इन्दिरा गान्धीलाई जिताउन सरकारी अधिकारीको प्रयोग भएको तथा चुनाव निष्पक्ष नभएको दावी गर्दै पराजित प्रत्याशी समाजवादी नेता राजनारायणले दिएको रिटमा इलाहाबाद उच्च न्यायालयका न्यायाधीश जगमोहन लालले आफ्नो निर्वाचन बदर गर्दै 6 वर्षसम्म चुनाव लड्न नपाउने आदेश जारी गरे पश्चात पदत्याग गर्नुपर्ने दबाव र अवस्था आएपछि प्रधानमन्त्री इन्दिरा गान्धीले 1975 जुन 25, 2032 असार 11 मा सङ्कटकाल घोषणा गरिन्। उनको त्यो कदम झन्डै झन्डै राजा महेन्द्रले 2017 पुस 1 गते चालेको कदम जस्तै थियो। लोकतन्त्र समाप्ति र पार्टीहरूमाथि विधिवत प्रतिबन्धको घोषणा नगरे पनि प्रतिपक्ष दलका मुख्य भातृ सङ्गठनहरू प्रतिबन्धित गरिए। राजनीतिक दृष्टिले सिङ्गो मुलुकलाई बन्दी बनाइयो। जयप्रकाश नारायण, चन्द्रशेखर, जर्ज फर्नान्डिस, अटल बिहारी वाजपेयी, मोरारजी देसाई सहित प्रमुख विपक्षी नेताहरूलाई रातारात पक्राउ गरियो। राजनीतिक सभा जुलुस गर्न निषेध गरियो। मिडियामा सेन्सरसिप लागू भयो। वाक प्रशासन स्वतन्त्रता हरण गरियो। देशमा मण्डलीय तन्त्र लागू भयो। इन्दिराका महत्वाकांक्षी छोरा सञ्जय गान्धी नेतृत्वमा भूमिगत गिरोहको बिगबिगी चल्यो। विश्वको सबैभन्दा ठूलो लोकतन्त्रलाई अधिनायकवादको ग्रहणले ग्रस्त पार्यो। जेपी र समाजवादी नेताहरूसँग बीपीको विशेष सम्बन्ध भएकाले इन्दिरा सरकारले न्यु पायो भने हामीमाथि पनि कारवाही गर्न सक्छ भनेर बीपी झन संयमित हुनुपर्ने अवस्था उत्पन्न भयो। नेपाली काङ्ग्रेसप्रति सद्भावना राख्ने र सहयोग गर्ने कोही मानिस सम्पर्कमा थिएनन्। यस्तो अवस्थामा नेपालमा लोकतन्त्र स्थापनाका लागि भारतमा बसेर सङ्घर्ष गरिरहेका हामीले आफ्नो नीति रणनीतिबारे पुनर्विचार गर्नु अति आवश्यक भइसकेको थियो। त्यसैले बीपीले परिस्थितिको आकलन गरी स्वदेश फर्किने निर्णय गर्नुभएको जानकारी पाउँदा मलाई अत्यन्त खुसी लाग्यो। जगन्नाथजीले बीपीले तपाईँको पनि राय माग्नुभएको छ भनेपछि जानै पर्यो। 3-4 दिनपछि बनारस गएँ। राजघाटको अफिसमा झोला झुन्ड्याएर सारनाथ पुगेँ। बीपीले हालचाल सोध्नुभयो र आफ्नो अफिस जस्तो कोठामा लगेर तात्कालीन परिस्थितिबारे लामो व्याख्यान गर्दै अब नेपाल जाने निर्णय गर्न लागेको बताउनुभयो। मैले सान्दाजुले यो निर्णय गर्नुभएको थाहा पाउँदा ज्यादै खुसी लागेको बताउँदै भने, फर्किने पहिलो टोलीमा मेरो नाम पनि राख्नुहोला। तर त्यहाँ गएर के गर्ने नि? हतियार लिएरै जाने कि अहिंसात्मक आन्दोलन भन्ने कि राजासँग कुनै सम्झौता भएको छ कि? मैले कौतूहल प्रकट गरेँ। उहाँले भन्नुभयो, होइन, त्यस्तो केही पनि होइन। हतियारको त कुरै छोड, अहिंसात्मक आन्दोलन पनि होइन। आन्दोलन गर्ने परिस्थिति छैन अहिले। राष्ट्र जोगाउनु छ। हामी यहाँ यसरी बसिरह्यौँ भने राजा एक्लैले देश जोगाउन सक्दैनन्। देशमा राजालाई साथ दिने म कोही देखिरहेको छैन। पञ्चहरू सबै चाटुकार हुन्। आफ्नो स्वार्थका लागि राजाको वरिपरि झुम्मिने मात्र हुन्। सङ्कटमा तिनले न राजालाई साथ दिन्छन् न राष्ट्रलाई। हामी गएर राजालाई उनीहरूको घेराबाट मुक्त गर्नुपर्छ। राजासँग सम्झौता भएको हो? मैले प्रश्न दोहोऱ्याएँ। बीपी झर्किनु भयो, तिमीले कस्तो नबुझेको? सम्झौता फम्झौता केही भएको छैन। हामीसित मेलमिलाप नगरी राजासँग के विकल्प छ? राष्ट्र नै रहेन भने उनी कहाँ राज गर्छन्? राजमुकुट कहाँ राख्छन्? विश्वमा एकपछि अर्को राजतन्त्र ढल्दै गएको उनले देखिरहेका छैनन् र सिक्किमको घटनाक्रम उनलाई थाहा छैन। त्यसैले सम्झौताको कुरै छैन। राष्ट्रिय सहमति र एकता, नेसनल रिकन्सिलिएसन, मेलमिलाप, राजशक्ति र जनशक्तिबीच एकता, जनशक्तिको प्रतीक हामी, राजशक्तिको प्रतीक राजा, जनताबीच दुश्मनी होइन, मित्रता, सहकार्य, सहअस्तित्व, आत्मसमर्पण होइन, सम्झौता पनि होइन, सङ्घर्ष पनि होइन। देशभित्र गएपछि यही हुनेछ हाम्रो नीति। सङ्घर्षले देश बर्बाद भइसक्यो। त्यसकारण म एउटा नयाँ आदर्श प्रस्तुत गर्न चाहन्छु। अविश्वास हटाएर विश्वासको जगमा राजनीतिलाई उभ्याउन चाहन्छु। सम्झौता त अविश्वासको प्रमाणपत्र हो। म त्यो चाहन्न। राष्ट्र सङ्कटमा परेको अवस्थामा कुनै शर्त राख्नु भनेको आफ्नो आदर्श एवं राष्ट्रप्रति निष्ठाको अवमूल्यन गर्नु हो। त्यसैले त्यो गर्न म चाहन्न। म आजसम्म कसैले प्रदर्शन गर्न नसकेको साहस प्रदर्शन गर्न चाहन्छु। अमेरिका, बेलायत, जापान जस्तो देशमा उच्च शिक्षा पाएका राजा त्यति मूर्ख छन् र यति सोझो कुरा पनि नबुझ्ने। म विश्वस्त छु, हामी गएपछि राजा खुसी हुनेछन् र सङ्कटका बेला सहारा पाएको महसुस उनलाई हुनेछ। भारतले के भन्छ नि सान दाजु? भारतको इच्छा कसले बुझेको छैन र? उहाँले बताउनुभयो, ऊ हामीलाई पनि राजालाई पनि उपयोग गर्न चाहन्छ। अस्तिसम्म हामीलाई भार जस्तो ठान्थ्यो, तर अब हामी जान लाग्यौँ भन्ने थाहा पाएपछि नजाऊ नजाऊ, हामी पुरा सहयोग दिन्छौँ, नेपाल फर्कियो भने राजाले फाँसी दिन्छ भनी रोक्न खोजिरहेको छ, तर्साउन खोजिरहेछ। मैले भनिदिएको छु, म परिस्थितिको विश्लेषण गरी एउटा विश्वास बोकेर गइरहेको छु। जे परिणाम आए पनि सामना गर्छु। राजाले मलाई त्यसै मार्न सक्ने छैनन्।
इन्दिराले पठाएर मलाई दिल्लीमा भेट्न आएका जगजीवन रामलाई पनि भने। इन्दिराका सबैभन्दा नजिकको चम्चा र सबैभन्दा शक्तिशाली मान्छे डीकेलाई पनि भनिदिए। जगजीवन त्यसबेला रक्षा मन्त्री थिए। नेपालको सीमा नजिक वीरपुर सासाराम निर्वाचन क्षेत्र भएका उनी इन्दिरा गान्धीका सबैभन्दा विश्वासपात्र र पाको नेता मानिन्थे भने देवकान्त बरुवा भारतीय काङ्ग्रेस पार्टीका अध्यक्ष थिए। इन्दिरा is India भन्ने नारा दिएर विवादमा परेका बरुवा कुनै समय बीपीका सहपाठी पनि रहेछन्। व्यक्तिगत रूपमा समेत निकट सम्बन्ध रहेका व्यक्तिहरूलाई पठाएर इन्दिरा गान्धीले यसरी रोक्न खोज्दा पनि बीपीले आफ्नो निश्चय परिवर्तन गर्नु भएन। मेरो मनमा एउटा अर्को खुल्दुली बाँकी थियो, त्यो पनि पोखेँ। सान्दाजुको यो कदम र सुवर्णजीको 1968को कदमबीच के के भिन्नता हुनेछ? यो प्रश्न उहाँलाई मन नपरे जस्तो लाग्यो। अलिकति झोकिएको शैलीमा भन्नुभयो, कतिजनालाई भनौँ म यो कुरा? साथीहरू म र सुवर्ण बीचको भिन्नता पनि बुझ्दैनन्। तिमीलाई पनि बताउनुपर्छ। सुन, म फर्किन लागेको हो राष्ट्र बचाउन, राष्ट्रियताको रक्षा गर्न। म एउटा विश्वास बोकेर कुनै शर्त नराखी तर राजालाई लोकतन्त्रको पक्षमा ल्याएर छोड्ने सङ्कल्प बोकेर जान लागेको हुँ। कुनै सम्झौता गरेर कसैलाई मध्यस्थ बनाएर मोलतोल गरेर जान लागेको छैन। आत्मसम्मान गुमाएर जान लागेको होइन। भक्तिपूर्ण सहयोग गर्ने होइन। जनशक्ति र राज्य शक्तिबीच एकता कायम गरेर नयाँ ढङ्गले निर्माण गर्ने हो। म राजालाई कुनै दबाब पनि दिइरहेको छैन। त्यसैले मेरो वक्तव्य र सुवर्णजीले 1968मा दिनुभएको वक्तव्यबीच मौलिक अन्तर हुनेछ। तिमीले सुवर्णजीको वक्तव्य पढेको होला नि? उहाँले राजालाई भक्तिपूर्वक सहयोग गर्ने कुरा लेख्नुभएको छ। मेरो वक्तव्य त्यस्तो हुने छैन। हाम्रो कदम एउटा नौलो प्रकारको क्रान्तिकारी कदम हो। यसको प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अवश्य पर्नेछ। उहाँको कुरा सुन्दा मैले एउटा प्रचलित उक्ति सम्झेँ, मजबुरीका नाम महात्मा गान्धी। त्यसैबीच गणेश मान्जीले बीपीको निर्णयको विरोध गर्नुभयो भन्ने हल्ला डढेलो झैँ फैलिएको थियो। कोही कोही बीपी फर्किए पनि गणेश मान्जी स्वदेश नफर्किने दावी गर्दथे। बीपीले सबै सम्पर्क कार्यालयहरू बन्द गर्न निर्णय गर्नुभएपछि सिंह गोरखपुरभन्दा बनारसमा बढी बस्न थाल्नुभएको थियो। बीपीको अगाडि उहाँ धेरै टिप्पणी गर्नुहुन्न थियो। बीपीले कार्यकर्तालाई भनेका कुरा चुपचाप सुनिरहनुहुन्थ्यो र आफ्नो कुरा भन्न राजघाट अफिस पुग्नुहुन्थ्यो। राजघाटमा उहाँलाई मैले सोधेँ, तपाईँ र सान्दाजुबीच मतभेदको चर्चा छ, साँचो कुरा के हो? प्रष्ट वक्ताका रूपमा चर्चित लौह पुरुषले भन्नुभयो, बीपी र मबीच मतभेदको कुरा वाहियात हो। यो हामीबीच झगडा भइदिए हुन्थ्यो भनी सोच्नेहरूको कल्पना मात्र हो। तर साँचो कुरा के भने न सङ्घर्ष न समर्पण भन्ने कुरा मैले बुझेको छैन। बीपी दिनदिनै आफ्नो सम्पूर्ण बुद्धि र तर्क शक्ति प्रयोग गरेर व्याख्या गरे गरे हुनुहुन्छ, तर मेरो दिमागमा उहाँको कुरा अझै घुसेको छैन। मेरो भनाइ के भने यत्रो लडाइँ सकिएपछि त्यत्तिका कार्यकर्ता मरिसकेपछि के भनेर बिनासर लुरु लुरु फर्किने? त्यसो गर्नु हारेर आत्मसमर्पण गरे जस्तो भएन र? त्यसरी आफैले बिनाशर्त आत्मसमर्पण गर्नु आत्महत्या गर्नु बराबर हो। यहाँ यत्तिकै बस्नु पनि ठिक छैन। सङ्घर्ष रोकेर यत्तिकै बस्नु स्लो पोइजन खाए जस्तो हो। त्यसैले रणनीति फेर्नुपर्छ, तर रणनीति फेर्ने नाममा सुसाइडको बाटो त रोज्नु भएन नि। मेरो भनाइ त्यति हो। बीपी कन्भिन्स गराउन अनेक तर्क वितर्क गर्नुहुन्छ। उहाँ त्यस्तो हुँदैन, हाम्रो कदमले क्रान्तिभन्दा महत्त्वपूर्ण नतिजा दिन्छ भन्नुहुन्छ। यो महान क्रान्तिकारी कदम हो भन्नुहुन्छ। सुन्दा पनि हाँस उठ्ने कुरा। जनता पनि मूर्ख छन् र त्यत्रो पढेको राजाले कुरा बुझ्दैन, उसँग इन्फर्मेसन छैन, ऊ हामीलाई झुन्ड्याउने मौका पाऊँ भनेर पशुपतिनाथमा भाकल गरेर बसेको छ। हामी हारेर लुरु लुरु आएको देखेपछि त्यस्तै चितुवाले झम्टे झैँ झम्टिँदैन। चित्त नबुझे पनि नेताको निर्णय सिरोपर गरेर गणेश मान्जी पनि बीपीसँगै स्वदेश फर्किनुभयो। तर परिणाम स्पष्ट छ। परिणाम त बीपीले आशा गरे जस्तो उत्साहपूर्ण भयो। स्पष्ट छ, परिणाम न बीपीले आशा गरे जस्तो उत्साहपूर्ण भयो, न गणेश मान्जीले सोचे जस्तो भयावह। त्यो कदम आखिर आत्महत्या नभएर बृहत राष्ट्रिय हितको भावनाबाट प्रेरित दूरदर्शितापूर्ण साहसिक फड्को नै साबित भयो। तर यसका लागि काङ्ग्रेसले धेरै मूल्य चुकाउनु पर्यो। बीपीले अपनाउनु भएको विकल्प बिल्कुलै सही र सान्दर्भिक ठहरियो, तर उहाँले राष्ट्रिय मेलमिलापको नीतिको जति प्रभावोत्पादक व्याख्या गर्नुभए पनि मलाई उहाँले भित्री कुरा नभन्नु भए चाहिँ लागेको थियो। किनभने मलाई लागिरहेको थियो रुसमा लेनिनले क्रान्ति अघि जर्मनीसँग सहमति गरेर स्विजरल्यान्डबाट मस्को फर्किए झैँ बीपी नेपाल फर्किन लाग्नुभएको हुनसक्छ। भित्रभित्रै त्यस्तै तयारी र योजना होला। अनि फेरि इतिहास सम्झिँदै आफैसँग प्रश्न गरे, क्रान्ति र सत्ताका लागि सहयोग पुर्याए बापत जर्मनीले लेनिनलाई ब्रेस्ट लिटोव्स्क सम्झौता गर्न बाध्य पारे झैँ भारतले के के गर्न विवश पार्ने हो? तर मेरो यो अनुमान गलत साबित भयो, राम्रो भयो। 2033 पुस 16 गते स्वदेश फर्किएपछिका घटनाक्रमले बीपी आफ्नो विश्वास र सङ्कल्पप्रति प्रतिबद्धता, आदर्शप्रति जीवनको अन्तिम क्षणसम्म निष्ठावान र इमान्दार रहनुभएको प्रमाणित गरे। राजाको निरन्तर तिरस्कार, अपमान र बेइमानी झेलेर पनि उहाँले आफ्नो संयम, धैर्य, आस्था र साहसमा किञ्चित पनि कमी हुन दिनु भएन। अनेकौँ अनपेक्षित प्रतिकूलता झेल्नु परे पनि उहाँ सदैव आशावादी रहनुभयो। तर राजा वीरेन्द्र भने अन्तत साँच्चै यस्तो मूर्ख ठहरिए जसको कल्पना बीपी कोइरालाले गर्नुभएको थिएन।